नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 20 गते बिहिबार, तदनुसार नोभेम्बर 6 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज प्रतिपदा तिथि, भरणी नक्षत्र, व्यतिपात योग, तैतिल कर्ण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6:19 रहेको छ भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज यात्राको लागि राम्रो उत्तम शुभ साइत आज पूर्व दिशाको लागि अति राम्रो साइत जुरेको छ भने आज उत्तर दिशा पनि यात्राको लागि राम्रो साइत जुरेको दिन हो। आजको लागि विभिन्न रूपमा कुनै पनि महत्त्वपूर्ण काम गर्ने क्रममा हुनुहुन्छ भने आज दही खाएर काम गर्नुहोला। कुनै इन्टरभ्यूमा जानु छ, परीक्षामा जानु छ भने दहीमा थोरै चिनी मिलाउने अनि अलिकति खाएर भगवानलाई सम्झेर जानुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। आज सबैको लागि आज पहिलो कपडा रातो कपडा लगाउनु अति शुभ मानिन्छ आजको दिन। आज त्रिजटालाई अर्घ दिने दिन आज रहन गएको छ। थानकोटमा महालक्ष्मी यात्राको दिव्य दिन आज रहेको छ। र आज बिहिबारको दिन विशेष गरेर तुला र कुम्भ राशिको लागि घातबार मानिन्छ। कपाल काट्नको लागि राम्रो दिन हो, तर शरीरमा तेल भने आज लगाउनु अशुभ मानिन्छ। आजको लागि नयाँ कपडा लगाउनु अति राम्रो हुन्छ भने आज भगवानलाई नैवेद्यको रूपमा मिष्टान्नहरू, मिठा मिठा नैवेद्यहरू लगाउनु अति शुभ मानिन्छ। आज भगवानलाई पहेँला फुलले पूजा गर्ने, रातो फुलले पूजा गर्नु आजको लागि अति उत्तम। आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम ब्रीं बृहस्पतये नमः। आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ, कतै देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा हो भने हजुरहरूले विशेष गरेर राहुकाल छलेर काम गर्नु राम्रो हुन्छ। राहुकाल विशेष गरेर आजको लागि यो राहुकाल 11:47 यो 11:47 विशेष गरेर आजको लागि यो राहु यो 11:47 आज चर योग रहनेछ। यो चर योगमा पनि यात्रा बाहेक अरू काम त्यति शुभ मानिन्न आजको लागि। आज राहुकाल भने आज 1:30 देखि 3 बजेसम्म आज अशुभ समय, राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्न लाग्नु भएको छ भने यस्तो अवस्थामा आजको लागि तपाईँले भगवान नारायणको उपासना वन्दना गरेर काम गर्नु, आफ्ना इष्टदेव गुरुदेवलाई स्मरण गरेर काम गर्नु अति उपयुक्त शुभ मानिन्छ। र आजको लागि अन्य महत्त्वपूर्ण जानकारी, अन्नप्राशन गराउनको लागि, पास्नी गर्नुको लागि 24 गतेको दिन राम्रो छ। नयाँ घर बनाउनको लागि 21 गते भोलिको दिन साह्रै राम्रो दिन छ नयाँ घर प्रारम्भ गर्नुको लागि। र अर्को रहेको छ मङ्सिरको 11, 19 र 20 गते पनि नयाँ घर बनाउनको लागि अति राम्रो शुभ साइत छ भने फागुनको एउटा 14 गते रहन गएको छ। अब माघमा 3टा छन्, फागुनमा एउटा नयाँ घर बनाउने साइत। अब जसले नयाँ घर बनाइसक्नु भएको छ भने गृह प्रवेश गर्ने साइत पनि हजुरहरूले जानिराख्नुहोला। यो हो यो वर्षकै लागि अति उत्तम साइत गृह प्रवेश गर्नुको लागि रहेका छन् 3टा दिन मात्र यो वर्षभरिको। त्यसमा विशेष गरेर माघको 28 गते साह्रै राम्रो र फागुनको 14 र 30 गते पनि गृह प्रवेश गर्नको लागि साह्रै उत्तम दिन रहन गएको छ।
3टा दिनमा गृह प्रवेश यो वर्षभरिको लागि उत्तम साइत रहेको दिनहरू रहेका छन्। अब आउनुहोस् दोकान खोल्नको लागि उत्तम साइतहरू। यो महिनामा 21 गते, 29 गते र 30 गतेको दिन नयाँ पसल प्रारम्भ गर्नुको लागि राम्रो साइत जुरेको दिन रहेको छ। प्रस्तुत छ आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने शुभ बेला, लाभ बेला र अमृत बेला पारेर काम गर्नु यहाँको लागि उपयुक्त हुनेछ। यो यस प्रकार रहन गएको छ। दिनभरिको राम्रो नराम्रो बार बेला यसरी रहेको छ। बिहान 6:17 देखि 7:40 शुभ बेला, 7:41 देखि 9:02 रोग बेला, 9:03 देखि 10:24 उद्वेग बेला, 10:25 देखि 11:47 चर बेला, 11:48 देखि 1:09 लाभ बेला, 1:10 देखि 2:31 अमृत बेला, 2:32 देखि 3:54 काल बेला, 3:55 देखि 5:16 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हजुरहरूको जीवनमा कहिले कहिले शत्रु लाग्ने, अनावश्यक शत्रु लाग्ने, हजुरले राम्रो गरे पनि शत्रु लाग्ने, अलिकति केही गडबडी भए पनि शत्रु लाग्ने, शत्रुले साह्रै दुःख दिइरहेको छन् भने हजुरहरूले चिन्ता लिनु पर्दैन। अब एउटा उपाय अपनाउनु होला। यो उपाय म यहाँहरूलाई जानकारी गराउँदैछु। अब यसको लागि हजुरहरूले एउटा यो हलेदोको माला लिनुपर्ने हुन्छ। यो हलेदोको माला हो जो कि बेसार बनाउनुभन्दा पहिला सुकाएका गाँठ हुन्छ नि, तिनैको यो माला बनेको छ। यो माला प्राप्त गर्नुको लागि यही ज्योतिष्पथ पूजा सामग्रीमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो अत्यन्त महत्त्वपूर्ण भयो, जहाँसुकै मिल्दैन, हाम्रो पसलमा हजुरहरूको लागि सुविधाको लागि रहेको छ। अब यो बगलामुखीको मन्त्र जप गर्ने हो भने शत्रुनाश हुन्छन् यो मालाले, हल्दी गाँठको मालाले। अब कसरी जप गर्ने? हजुरहरूले यसरी लिने, यहाँ राख्ने, तिनवटा औँलाले समाउने, बुढी औँलाले तान्ने। अब मन्त्र म यहाँहरूलाई जानकारी गराउँदैछु। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिं नाशय ह्रीं ओम स्वाहा। यो मन्त्र एकपटक भन्यो, त्यसपछि सार्यो, फेरि अर्कोपटक त्यही मन्त्र भन्यो, सार्यो। यसरी यो हजुरहरूले बगलामुखीको मन्त्र यो मालाद्वारा हजुरहरूले जप गर्नुभयो भने सर्वशत्रु विध्वंस नाश हुन्छन् र मित्रहरूको आगमन हुन्छ र आनन्द वर्षिन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
धन सम्पत्ति प्राप्ति गर्ने दिन पनि आज हो। तपाईँले बोलेको बोली बिक्ने दिन पनि हो आजको दिन। आजको दिनमा तपाईँको लागि धेरै राम्रो छ। तपाईँले जे काम सोच्नुहुन्छ त्यो काम पुरा हुने योग बनेको छ। तपाईँले सोच्नुभयो कि तपाईँको काम पुरा हुने, आम्दानी पनि राम्रो बढोत्तरी हुने, साथीभाइहरूसँग पनि राम्रो सहयोग मिल्ने योग बनिरहेको छ। शरीरमा फुर्ती आउला, काम गर्नमा पनि आज तपाईँलाई मन लाग्ने देखिएको छ भने तपाईँको आज भाग्य बलियो छ, जस कारणले तपाईँले गरेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने, सोचेका काम पुरा हुँदै जाने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्धमा आज सुमधुरता आउला र हरेक क्षेत्रमा समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर आउला। मनमा उत्साह र उमङ्ग छाउने दिन हो। मित्रको सहयोगबाट पनि तपाईँलाई लाभ मिल्ने, चौतर्फी लाभै लाभ, राम्रै राम्रो अवसरले तपाईँलाई साथ दिँदै जानेछ। पठन पाठन शैक्षिक क्षेत्र यहाँको लागि फलदायी देखिन्छ। जीवन आज हर्षोल्लासपूर्ण र सफल दिन तपाईँको रहनेछ।
वृष राशि,
आजको दैनिक ग्रह गोचरलाई लिएर हेर्दाखेरि आजको दिन तपाईँको लागि भने सूर्य ग्रहले गर्दा कतै कतै मनमा धेरै कुराहरू खेल्ने खालको समय छ। आँटे ताकेका काममा बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावनाको दिन हो। आज हरेक काम गर्दा हैरानी र परेशानी पनि हुन सक्ने देखिन्छ भने हरेक काममा सोझबुझले काम गर्नुपर्ने देखिएको छ। कार्यक्षेत्रमा आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दा कतै कतै कुनै कुनै काममा बाधा अडचन पार्ने, कतै कतै आजको दिनले तपाईँलाई अलिकति अलमल अलमल पार्ने भने यस्तो नहुने खालको समय देखिएको छ। समयले धोका पनि दिन सक्छ। त्यसो हुनाले हरेक काममा विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु, ठुलाबडाको आशीर्वाद लिएर मात्रै काम गर्नुपर्ने खालको देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आफ्ना कुल देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः, शुभ अङ्क तपाईँको 9।
मिथुन राशि।
समय अनुकूल रहेको हुनाले आज तपाईँले गरेका काम सफल हुँदै जानेछन्। अध्ययन अध्यापन कार्यमा सफलता मिल्दै जाने, बौद्धिक क्षेत्रमा सबै कार्य बन्नेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस जागर हिम्मत बढ्ने, व्यापार व्यवसाय वैदेशिक क्षेत्रका कामबाट राम्रै आम्दानी हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो रहेको छ। अधुरा काम पुरा हुँदै जाने, नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई जुटिरहेको छ भने समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन अध्यापन कार्यमा रुचि बढ्ने र पद प्रतिष्ठा पनि बढ्ने, समग्र दिन मान सम्मान पनि बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो नतिजा आउने, राम्रो हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने अत्यन्त उत्तम सुन्दर दिन आज यहाँको देखिएको छ। सोचे आँटेका कामहरू सबै सफल हुने खालको समय देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र नारायणाय नमः, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 7।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। तपाईँलाई आज सबैले भरोसा पनि गर्नेछन् भने समाजमा तपाईँको छुट्टै पहिचान हुनेछ। सामाजिक व्यक्तिले तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय छ। आज आत्मबल पनि निकै बढेर आउला। बृहस्पति ग्रह अनुकूल हुनाले अध्ययन अध्यापन धार्मिक कार्यमा सफलता मिल्ने, मनमा प्रसन्नता छाउने, उत्साह थपिएर आउने, धन यश कीर्ति प्रतिष्ठा बढ्ने, भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। सानो प्रयासले पनि तपाईँलाई ठुलो काम बन्ने खालको समय छ। माया प्रेममा पनि रमाउन चाहनेहरूका लागि समयले साथ दिइरहेको छ। समय उत्तम रूपमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका काम पुरा पुरा हुँदै जाने दिव्य दिन, शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्री राम, शुभ मन्त्र श्री सीतारामाय नमः, शुभ अङ्क 7।
सिंह राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह गोचर तपाईँको लागि राम्रै ग्रह देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि धेरै ग्रहहरू राम्रा देखिएका छन्। थोरै ग्रह अलिकति प्रतिकूल भएको हुनाले आज तपाईँको मेहनत अनुसारले राम्रै फल प्राप्ति हुने खालका ग्रहहरू देखिएका छन्। आज प्रारम्भमा तपाईँको लागि राम्रा राम्रा कामहरू बन्ने, व्यापार बढ्दै जाने, उठ्नुपर्ने रकम पनि हात लाग्ने, आजको दिन दैनिक ग्रह गोचरले गर्दा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्ने खालको समय देखिएको छ। तर कार्यमा निरन्तरता दिनु, ध्यान दिएर काम गर्नु, हेलचक्राइ कतै नगर्नु, कसैसँग वाद विवाद नगर्नु, मिठो बोल्नु, धैर्य भएर काम गर्नुभयो भने तपाईँले गरेको परिश्रम अनुसारले फल प्राप्ति हुने खालको समय देखिएको छ। आफूले लिएको जिम्मेवारीलाई आफूले एकदमै राम्रोसँग त्यसलाई जिम्मेवारी पुरा गर्नुभयो भने कार्य सिद्धि हुने आजको दिन तपाईँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि श्री महालक्ष्मी नमः, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको लागि 7।
कन्या राशि।
आजको दिन तपाईँको लागि भने आफ्नै काम कमी कमजोरीले गर्दा काम बिग्रिने खालको समय छ। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज कमाइभन्दा खर्च धेरै हुने खालको समय देखिएको छ। स्वास्थ्यको विशेष ध्यान दिँदै रहनुहोला। अध्ययन अध्यापन कार्यमा पनि अलिकति अस्तव्यस्त हुने खालको समय छ। दैनिक कामकाजहरू अधुरै रहला। नजिकका आफन्तबाट तपाईँलाई अलिकति मनमा बेचैनी हुने खालको समय छ। आजको दिन तपाईँको लागि मध्यम देखिएको हुनाले कामकाजमा अलिकति सावधानीपूर्वक काम गर्नु, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन यहाँको लागि समग्रमा निहालेर हेर्दा ग्रह गोचर यहाँको लागि आज मध्यम खालका ग्रह छन्। अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने, कसैलाई राम्रो गरे नराम्रो हुने, उल्टो उल्टो हुने, स्वास्थ्यमा समस्या आउने, विविध समस्याहरू पर्न सक्ने खालको दैनिक ग्रह गोचर आज सामान्य देखिएको छ। आजको लागि शुभ देवता रहेका छन्। आजको लागि शुभ मन्त्र शुभ देवता नारायण भगवान, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8।
तुला राशि।
समय दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आफन्तको सहयोग सद्भाव मिल्ने, आत्मबल बढेर आउने ग्रह राम्रो देखिएको छ। जस कारणले गर्दा तपाईँको लागि हल्का कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल बनाए तापनि ग्रह राम्रो देखिएको छ। चारैतिरबाट उहाँ तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जाने खालको समय देखिन्छ। पति पत्नी बीचमा पनि स्नेहभाव बढ्दै जाला। जग्गा जमिन सम्बन्धी कारोबारबाट उचित लाभ मिल्ने, अधुरा काम पुरा हुने, नयाँ काम बन्ने। आजको दिन कुनै पनि प्रतीक्षा परीक्षा अथवा कुनै पनि काममा तपाईँ सफल हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँले गरेका र गर्दै आएका आगामी दिनहरूका समय तपाईँको लागि अति राम्रो दिव्य दिन आजको लागि रहन गएको छ। आजको दिनमा विशेष गरेर आजको दिनमा गरिएका काममा राम्रो लाभ मिल्ने खालको समय आज दैनिक ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान सूर्यनारायण, शुभ अङ्क तपाईँको लागि 3।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि ठुला बडाको साथ मिल्ने खालको समय हो। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई पद प्रतिष्ठा बढ्ने दिन छ। आजको दिन शुक्र ग्रहले गर्दा मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। माया प्रेममा खुब झुम्ने खालको समय हो, जस कारणले गर्दा तपाईँलाई आज मनोरञ्जन गर्न मन लाग्ने, साहित्य कला सङ्गीतमा रुचि बढेर आउने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो हो भने आर्थिक क्षेत्र पनि राम्रै देखिएको छ। आज वैदेशिक क्षेत्रका काममा पनि सफलता मिल्दै जाने, नोकरी तथा सामाजिक क्षेत्रमा सफलता नै सफलता हात पर्ने खालको समय हो। समय यहाँको लागि आज राम्रै ग्रहहरू छन्, तर कतिपय काममा अलिकति मन चञ्चल हुन्छ। मनलाई एकाग्र गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुने खालको समय छ। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको दिन हो, तर पनि धेरै जसो काममा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि मनपर्ने आफूसँग भेटघाट होला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर हुने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः।
धनु राशि,
आज गरेका काम तपाईँको लागि दिगो फाइदा हुने खालको समय देखिएको छ। अवसरका लागि आज केही दौडधुप पनि गर्नु पर्ला, तर पनि खर्च गरे पनि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। यात्राको प्रक्रिया पनि अगाडि बढ्दै जाला। टाढाका साथीभाइ आत्मीयता बढ्ने जाने योग देखिएको छ। प्रयत्न गर्दा फँसेका कामहरू, रोकिएका कामहरू, पैसाहरू उठ्ने खालको समय हो। आजको दिन तपाईँको लागि मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय पनि छ। समय उत्तम हो। चारैतिरबाट आज भाग्यले साथ दिने, विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई साथ दिँदै जानेछन्। पारिवारिक जीवनमा पनि आज खुसियाली नै खुसियाली मूलक आज दिन यहाँको देखिएको छ। समय अनुकूल चलिरहेको छ। स्वास्थ्यमा लाभ मिल्ने, प्रेम प्रसङ्गमा सफलता मिल्ने रमाइलो दिन हो। खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। जस्तो सुकै काम पनि तपाईँको लागि आज पूर्ण लाभ हुने खालको समय राम्रो छ। भाग्यले साथ दिने आजको दैनिक ग्रह गोचर उत्तम देखिन्छ। आजको लागि तपाईँको लागि शुभ देवता बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
मकर राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा गरेको काममा ढिला सुस्ती हुने खालको समय छ र ढिला सुस्ती हुँदा काममा तनाव बढ्नु र मन चञ्चल चञ्चल भइरहने, पारिवारिक समस्या आइलाग्ने ग्रह स्थिति देखिएको छ। समय त्यति अनुकूल नदेखिएको हुनाले अलिकति सतर्क भएर काम गर्नुहोला र अरूको विश्वासमा त्यति काम गर्नु राम्रो देखिएको छैन। आजको दिन तपाईँको लागि ग्रहले गर्दाखेरि उल्टा उल्टो हुने, काममा पनि समस्या आइलाग्ने, आफन्तहरू पनि टाढिने खालको समय अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको समय हो र त्यसले गर्दाखेरि आजको दिन हरेक काममा तपाईँ अलि ध्यान दिनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, राम्रो विचार गर्नु, राम्रो भावना गर्नु, राम्रा राम्रा काम गर्दै जानुहोस्। मेहनत र परिश्रममा पछि नहट्नु, जे जस्तो छ त्यसैमा रमाउनु। हल्का आजको दिन उतार र चढाव त भइ नै रहने योग बनेको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हनुमते नमः। शुभ अङ्क तपाईँको आज 5।
कुम्भ राशि,
आजको दिन तपाईँको लागि नयाँ जिम्मेवारी थपिने खालको समय देखिएको छ। तपाईँलाई आत्मबल देखेर सबै प्रभावित हुनेछन्। अध्ययन लेखन कार्यमा नि तपाईँलाई आज गहिरो रुचि जागेर आउला। तपाईँको परिश्रम अनुसारले राम्रो फल मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको दिन एउटै कामबाट तपाईँलाई दोहोरो तेह्रो लाभ मिल्ने, आज साथीभाइहरूबाट सहयोग मिल्दै जाला। आज आफन्तको पनि राम्रो सहयोग मिल्ने खालको समय छ। व्यापार व्यवसाय बढ्दै जानेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्ने खालको समय छ। तपाईँले मेहनत अनुसारले आज राम्रो फल प्राप्त गर्न सफल हुनुहुनेछ। समय तपाईँको लागि अति राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि अति राम्रो फलदायी मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख भएको दिन पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम महाकाल्यै नमः।
मीन राशि।
मनस्तोषम द्वितीय के गरिएका कामबाट आज तपाईलाई पूर्ण लाभ मिल्ने खालको समय हो। राज्यबाट मान सम्मान मिल्ला। बोली वचनबाट सबै व्यक्ति तपाईप्रति आकर्षित हुनेछन्। घरमा कोही विशेष आफन्तको आगमन हुने दिन हो आजको दिन। बोलीको भरमा ठुला ठुला कार्य सिद्धि हुने समय रहेको छ। आफन्तबाट सहयोग मिल्दै जाला। प्रेममा सफलता मिल्नेछ भने अनुहारमा कान्ति, मनमा शान्ति छाउने दिन हो। आजको काममा तपाईलाई राम्रै राम्रो तरक्की हुने, कार्य सिद्धि हुँदै जाने। आज मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग देखिएको छ। शरीर फुर्तिलो होला। उच्च ठुला ओहदामा बसेका ठुला ठुला अधिकारीहरूसँग आजको तपाईलाई सफलता मिल्ने, सबैले तपाईलाई विश्वास पनि गर्नेछन् भने आज तपाईँको मन प्रसन्न हुनेछ। शत्रुमाथि विजय प्राप्त होला। घर सम्पत्ति प्राप्तिको योग छ। आफन्त मित्रबाट सहयोग मिल्ने, तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश। शुभ अङ्क तपाईँको रहेको छ 4। शुभ मन्त्र ओम गं गणपतये नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 21 गते शुक्रबारको दिन भोलि द्वितीया तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु परमात्माको वन्दना गर्दै। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।